ग्यास त 2-3 दिन भयो सकेको, दाउरामा पकाइरहेको थियो, त्यही भएर यता आएर 1 घन्टा जति भइसकेको छ दाइ। के गर्नु अब, कहीँ ग्यासै छैन। नेपालले सिलिन्डर चलाउँछु एउटा, खाना नखाइकन आएको छु क्या दाइ, खानै पाइएन, के गर्नु नगर्नु जस्तो लागिरहेको छ कि। 2-3 दिन भइसक्यो कि यहाँ, 1-1.5 घन्टा भइसक्यो। नेपाल ग्यास चलाइरहेको छु, जहाँ पनि पाइन्छ। यस्तो समस्या साल सालमै आउँछ, यस्तो समस्या के गर्नु नगर्नु जस्तो लागिसकेको छ नेपाल ग्यास सिलिन्डर चलाएर दाइ।
नेपालटारमा त्यहाँ गयो कि त्यहाँ त्यो नेपालटारकोमा चाहिँ ग्यास डिपोमा गयो भने बालाजु जान औद्योगिक क्षेत्र भन्छ। अनि यहाँ आयो फेरि ग्यासै पाउँदैन। आज पनि बेलुकासम्म पनि पालो आउँछ कि आउँदैन भन्दैछ। हिजो नि एकचोटि आइपुगेको थिएँ सर यहाँ, अनि वहीँ गएँ म। हाम्रो मान्छेहरूले त लिएर आइराख जानु न भन्छ। यहाँ आयो आज नि खै बेलुकासम्म नि नआउला भन्दै हुनुहुन्थ्यो। घरमा त सर अब एउटा सिलिन्डर थियो, अर्को त पढ्ने मान्छे कहाँ ग्यास अर्को सिलिन्डर किने छैन, त्यही भएर खै आज पाउँदैन भन्नुहुन्छ। अब पाइदियो भने राम्रो हुन्थ्यो कि भन्ने चाहिँ आशा गरेको छु, त्यही हो सर।
के हो, हामीलाई त पालोमा राखेर ग्यास त घरमा खाँचै भइसक्यो, ग्यासै दिँदैन डिपोले। चाँडो ग्यास चाहियो भने उहाँ जानु कम्पनीमा बाँडा छ, हाम्रोमा चाहिँ पालोमा राख्दाखेरि ढिला हुन्छ। अब त्यो कारणले गर्दाखेरि अनि म यहाँ आएको। उता त मैले पालोमा राखेको त 10-15 दिनभन्दा बढी भइसक्यो। अब कम्पनीबाट ग्यास जान्न यहाँ पालोमा राखेको छ, अब घरमा खाँचै भइसक्यो। अब पाइन्छ भनेदेखि यहाँ आइन्छ भनेर हिजो अस्तिदेखि बाँडेको थियो भनेर आएको, आज अब बाँडेको छैन। अब माल आएको छ भन्छ, अब कतिखेर सिलिन्डर भरेर दिने हो थाहा छैन। अब बस्नु कि जानु, अब त्यस्तै टेन्सन भइसक्यो। हाम्रो अब लगभग चुलै बन्द भइसक्यो, एउटै सिलिन्डर हो त्यही लिएर आएको, त्यहीँ अहिले दिएन भने अब भरे चाहिँ छैन।
पक्कै पनि हो, हाम्रो दायित्व भनेको सबै सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ यो समयमा ग्यास उपलब्ध गराउने दायित्व हाम्रो पनि हो। यसमा चाहिँ राज्यबाट नियन्त्रित भएको व्यवसाय भएको हुनाले राज्यको पनि त्यति नै चाहिँ तपाईँको दायित्व पनि छ र यो लोडिङ गर्ने कुरा हाम्रा आफ्ना बुलेटहरू नभएको भारतीयहरूसँग भर पर्नु पर्ने भएको हुनाले यो धेरै फ्याक्टरहरू छन्। एउटा उद्योगको कारणले मात्रै पनि या आयल निगमको कारणले मात्रै पनि या चाहिँ इन्डियन ओइल कर्पोरेसनको कारणले मात्रै पनि चाहिँ सप्लाई गर्न सक्ने स्थिति छैन। धेरै फ्याक्टरहरू भएको हुनाले कुनै एउटा फ्याक्टर इफेक्ट हुने बित्तिकै यसको असर पर्ने गरेको छ। र हामीले अहिले पनि के भनेका छौँ भने चाहिँ नेपाल ओइल कर्पोरेसनलाई पाइपलाइनको कुराहरूमा पाइपलाइनहरू चाहिँ छिटो गर्नु पर्यो, स्टोरेजको छिटो छिटो गर्नु पर्यो कि यो अत्यावश्यक वस्तुमा चाहिँ यसलाई चाहिँ अलिक चाहिँ राज्यले पनि अलिक चाहिँ ध्यान बढी दिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। र त्यसमा चाहिँ हाम्रो उद्योगको तर्फबाट या चाहिँ तपाईँको चाहिँ सम्पूर्ण उद्योगीको तर्फबाट ग्यास उद्योग सङ्घको तर्फबाट पनि चाहिँ हामीले के भनिरहेका छौँ भने यसलाई हाम्रो तर्फबाट के गर्नुपर्ने हुन्छ उद्योगीको तर्फबाट हामी गर्न चाहिँ तयार छौँ र यसलाई चाहिँ राज्यलाई हामी सपोर्ट गर्न तयार छौँ भनेर भनिरहेका छौँ। यो भइसकेपछि चाहिँ लङ टर्ममा यस्ता इस्युहरू नआउलान्, तर यो अहिले चाहिँ विभिन्न फ्याक्टरहरूले चाहिँ काम गर्ने भएको हुनाले अब अहिलेको चाहिँ असहज स्थिति थियो, त्यसलाई चाहिँ हामी सुधार गर्दैछौँ, त्यो धेरै समय लाग्दैन।
प्राविधिक समस्या, उहाँहरूको ट्रान्सपोर्टर पनि समयमा उपलब्ध नहुनु हैन, किनभने ग्यास ढुवानी गर्ने एउटा पनि नेपाली ढुवानीकर्ता छैन। जति पनि ढुवानीकर्ता छन् सबै भारतीय ढुवानीकर्ता छन् र तिनीहरूमाथि नै हामी निर्भर हुनु परेको छ। जति पनि उद्योगीहरू छन् त्यही इन्डियन ढुवानीकर्तामाथि नै निर्भर हुनु परेको छ। भनेपछि समयमा त्यो ढुवानीकर्ता उपलब्ध भएन भने पनि अलिकति हामीलाई समस्या हुन्छ। नहुँदाखेरि देखिएको समस्या, तर अहिले चाहिँ त्यो समस्या समाधान हामीले ग्यास उद्योगीहरूलाई पनि यहाँ बोलाएर छलफल गऱ्यौँ, त्यसपछि ग्यास विक्रेतालाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूले चाहिँ अब नजिकै गरेको चुनाव होइन, त्यसले गर्दाखेरि ग्यासमा अभाव हुन नदिनको लागि चाहिँ हामीले सम्बन्धित उद्योगहरूलाई निर्देशन पनि दिइसकेका छौँ र यो उहाँहरूले चाहिँ सकभर हामीले इन्डियन आइललाई जहाँबाट चाहिँ हामीले ग्यास आयात गर्छौँ, इन्डियन आइललाई पनि हामीले मागे अनुसारको उहाँहरूले उपलब्ध गराउनु भएको छ। र अहिले त्यो जुन एक हप्ताको जस्तो देखिया थियो ट्रान्सपोर्टेसनमा समस्या, पर्टिकुलर दुई तिनवटा ग्यासको देखिया थियो, त्यो पनि अहिले सहज भएर गएको छ। र अब आउने हप्ता दिनभित्रमा चाहिँ यो जुन नपाउने, जाने बित्तिकै नपाउने जुन समस्या छ त्यो चाहिँ हटेर जान्छ।